नलगाड नगरपालिका कार्यालय दल्ली जाजरकोट कर्णाली प्रदेशको एक सुन्दर र ऐतिहासिक पहाडी जिल्ला हो। जाजरकोटमा रहेका 3वटा नगरपालिका र 4वटा गाउँपालिका सहित जम्मा 7 स्थानीय निकाय रहेकोमा नलगाड नगरपालिका पनि एक स्थानीय तह हो। यस नगरपालिकाको संरचना साबिकका डाँडागाउँ, लह, खगेनकोट, रग्दा र भगवती गाविसलाई मिलाएर नलगाड खोलाको नामबाट नामाकरण गरी नगरपालिकाको नाम नलगाड नगरपालिका राखिएको हो। यस नगरपालिकाको क्षेत्रफल 387.44 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या 28,858 रहेको छ। यस नगरपालिकामा जम्मा 13वटा वडाहरू रहेका छन्। यस नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय वडा नम्बर 7 दल्लीमा रहेको छ। पालिकाको पूर्वमा रुकुम जिल्ला, पश्चिममा कुसे गाउँपालिका, उत्तरमा बारेकोट गाउँपालिका र डोल्पा जिल्ला रहनुका साथै दक्षिणमा भेरी नगरपालिका रहेको छ। देश सङ्घीयतापछि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएसँगै यो पालिका सडक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युतीकरण र स्थानीय सहरीकरणको विकासले फड्को मारेको छ। स्थानीय तहको पहिलो र दोस्रो निर्वाचनसँगै निर्वाचित जनप्रतिनिधि आए यता यस नलगाडमा सडक पूर्वाधार विकास मात्र होइन, शिक्षा, स्वास्थ्य, आर्थिक आय आर्जन र मानिसहरूको सामाजिक राजनैतिक चेतनामा समेत विकास भएको छ। जनप्रतिनिधिले सुरुवातदेखि सडक नयाँ ट्र्याक निर्माण, ग्राभेलिङ, कालोपत्रे, विद्युतीकरण, सिँचाइ, सोलर विद्युतीकरण, खानेपानी र शिक्षामा बढी जोड दिँदै आएका छन्। पालिकाभित्र प्रत्यक्ष देखिने कामहरूमा वडा नम्बर 1 देखि 12 वडामा जोड्ने भेरी करिडोर पक्की सडक निर्माण भएको छ भने भेरी करिडोर नजोड्ने 3, 4, 6 वडासम्म जोड्ने सडक पक्की हुँदैछ। यस्तै कृषि सडक अन्तर्गत भेरी करिडोरबाट वडासम्म सडक सञ्जाल जोड्न 14 करोडमा सडक स्तर उन्नति भएको छ। एकै वर्षमा 20 करोड लगानीमा खानेपानी विस्तार भएको छ। वडा र बस्तीहरूमा सूचना सञ्चार पहुँच पुर्याउन वडा 10 र 11मा मोबाइल टावर राखिएको छ भने पालिका भवनमा इन्टरनेट टावर राखिएको छ। 2080को भूकम्पले क्षति गरेका विद्यालय भवन बनाइयो भने नगर अस्पतालको भवन बनिरहेको छ। पालिकामा 2 जना विशेषज्ञ डाक्टर राखी सिइजी, भिडियो, सादा एक्सरे लगायतका स्वास्थ्य सेवा दिइएको छ।
यो हाम्रो नलगाड नगरपालिकामा यही 3 वर्षको अवधिमा 1 नम्बरदेखि 2 नम्बर हुँदै 5देखि 12 नम्बर वडासम्म जोड्ने भेरी करिडोरको नामबाट चाहिँ यो पक्की रोड सम्पन्न भएको छ, सम्पन्न हुँदैछ करिब करिब यही आर्थिक वर्षभित्र। त्यस्तै हाम्रो अलिकति यो भेरी करिडोरले नछुने रोड 2 देखि भित्र 3, 4, 6 को सेन्टरसम्म सेप्कादेखि कैनासम्मको लागि पनि पक्की सडक चाहिँ निर्माण हुँदैछ भने अन्य कृषि रोडहरूमा पनि हाम्रा भेरी करिडोरदेखि विभिन्न वडा कार्यालय वडाहरूमा जाने रोडहरूको पनि करिब करिब 12-14 करोड हाराहारीको त यही वर्ष मात्रै स्तर उन्नतिको कामहरू भएको छ। त्यस्तै अन्य क्षेत्रमा हेर्दाखेरि सिँचाइहरू अनि खानेपानी पनि करिब करिब हाम्रो यही वर्ष मात्रै 20 करोड जतिको खानेपानी निर्माण भएको छ। त्यस्तै यो सूचना सञ्चारको क्षेत्रमा पनि हाम्रो 10 र 11मा त्यहाँको वडा कार्यालयहरूमा सूचनाको पहुँच थिएन, सञ्चारको पहुँच थिएन। हामीले 10 नम्बर वडाको ध्यारगाउँको माथि गाउँमा चाहिँ एउटा टावर राखेर त्यहाँ सञ्चालन गरेका छौँ भने यही हाम्रो कार्यालयभित्र पनि नेटले काम नगर्ने समस्याहरू एकदमै जटिल रूपमा थियो। त्यसको लागि हामीले यही छतमाथि नै एउटा टावर चाहिँ सञ्चारको लागि अब यहाँ टावर स्थापना गर्न सकेका छौँ भने त्यस्तै अन्य पूर्वाधारको क्षेत्रमा हाम्रा विद्यालयहरू 2080 साल कार्तिक 17 गते राति 11:45 बजे गएको भूकम्पले धेरै क्षति भएको थियो भने हामीले धेरै विद्यालयहरू पनि निर्माण गरेका छौँ। त्यस्तै केही विद्यालयहरू वीरेन्द्र हिमालय मावि तल्लो, त्रिभुवन माध्यमिक विद्यालय दल्ली, यस्तै सिर्के, यी ठाउँहरूमा पनि जाइकासँगको सहकार्य समन्वयमा उहाँहरूको आर्थिक सहयोगमा विद्यालय भवनहरू निर्माण भइरहेछन्।
पालिकाभित्र शिक्षा, स्वास्थ्य र विद्युत, सडक विस्तार, स्तर उन्नति र विकासमा पालिकामा प्राथमिकता दिइएको छ। 2 वर्ष अघिको विनाशकारी भूकम्पले जाजरकोटको नलगाड नगरपालिका धेरै नै प्रभावित भयो। भूकम्पपछि विभिन्न सङ्घ संस्थाको साझेदारीमा धेरै काम भएको छ। वडा वडामा खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत, पूर्वाधार भवन निर्माणमा काम भएका छन्। नगरका 13वटा वडामध्ये सडक नपुगेको 12 र 11 वडामा सडक पहुँचका लागि प्रयास भइरहेका छन्। वडामा सडकसँगै अहिले शिक्षा गुणस्तर, खानेपानी, शिक्षामा पहिलो प्राथमिकता दिएर विकासका काम भइरहेका छन्। पालिकाले विकाससँगै महिला, अपाङ्ग, बालबालिका, दलित, युवा लक्षित गरेर बजेट र योजना ल्याइरहेको छ।
स्वास्थ्य, विद्युत र यातायात पहिलो प्राथमिकता हुन्, किनभने भौगोलिक विकटता सबै हिसाबले पनि यातायातको कतिपय वडाहरू मैले पहिले पनि राखेँ। अब यातायातको पहुँचदेखि बाहिर नै अहिले पनि त्यहाँको जनताहरू बाहिर नै हुनुहुन्छ। यातायात चढ्नलाई 2-3 घन्टा, 3-4 घन्टाको बाटो हिँडेर बल्ल अर्काको जिल्लामा गएर यातायात चढ्नुपर्ने बाध्यता पनि छ हैन। अब त्यो कुरालाई पनि अब हामीले विशेष ध्यान दिनुपर्छ र सकभर हाम्रो कार्यकालमा नै अब त्यो समस्यालाई हामीले सम्बोधन गर्नुपर्छ र जनताहरू यातायातको पहुँचसम्म पुग्नुपर्छ भन्ने पहिलो प्राथमिकता मैले पनि राखेको छु र पालिकाको तर्फबाट पनि हामी सबैले पनि त्यसलाई पहिलो प्राथमिकतामा राखेका छौँ। हामीले पहिलो कुरा त हाम्रो पालिकाको हिसाबमा 13वटा वडाहरू छ नगरपालिकामा र 13वटा वडाहरूमा 2वटा वडा 12 र 11वटा वडाहरूमा हाम्रो यातायात पुग्न सकेको छैन। वडा कार्यालयसम्म पनि हामीले यातायात पुर्याउन सकेका छैनौँ र पहिलो प्राथमिकता हाम्रो 12 र 13वटा वडाहरूमा यातायातको पहुँच पुर्याउने, वडा कार्यालयसम्म पुर्याउने हाम्रो प्राथमिकता रहेको छ। त्यसपछि अब शिक्षालाई पनि गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने पनि रहेको छ। स्वास्थ्य, खानेपानी लगायत हाम्रा अब यस्तै समस्याहरू अब यी कुराहरूलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ। र म निर्वाचित भएर आउँदै गर्दा मैले महिला दिदीबहिनीहरूसँग, अपाङ्गता भएका व्यक्तिहरूसँग, बालबालिकाहरूसँग गरेको प्रतिबद्धता अनुसार पनि उहाँहरूलाई लक्षित गरेर पनि केही बजेट छुट्याएर ल्याउने मैले पनि अब योजना मेरो तर्फबाट पनि मैले बनाएको छु।
स्थानीय तह हुनुभन्दा पहिला वडाभित्र गोरेटो र पैदल यात्राका लागि मात्र बाटाहरू थिए। पालिका र वडाको पहलमा अहिले प्रत्येक टोल र बस्तीहरूमै सडक बाटो पुगेको छ। अधिकांश वडाभित्र घर घरमा बत्ती पुर्याइएको छ भने बत्ती नपुगेका वडा बस्तीमा सोलर वितरण गरिएको छ। वडाहरूका अधिकांश बस्ती घरधुरीमा शुद्ध र सफा खानेपानीबाट आम नागरिक पहुँचमा पुगेका छन्। भूकम्पपछि क्षतिग्रस्त घर, टहरा र सरकारी कार्यालयका भवनहरू धमाधम निर्माण भइरहेका छन्। वडा वडामा स्वास्थ्य संस्था, सुविधा सम्पन्न बर्थिङ सेन्टर सहितका आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छन्। वडा वडामा कृषि, पशु, मौरी पालन, तरकारी खेती, बाख्रा पालन, फलफुल खेती, खेती सिँचाइमा जोड दिइएको छ।
बाटोको नाममा गोरेटो बाटो बाहेकका अरू बाटाहरू थिएनन्। अहिले हिजोको जाजरकोट जिल्ला डाँडागाउँ गाविस वडा नम्बर 1, 2 र 3 मिलेर अहिले जाजरकोट जिल्ला नलगाड नगरपालिका वडा नम्बर 1 बनेको छ। यो हिजोको यो गाउँ विकास समितिको पालामा 3वटा वडा र त्यहाँ भएका झन्डै 1200 जति घरधुरी सङ्ख्या र 4250 जति जनसङ्ख्या खालि पैदल मार्गबाट यात्रा के अरे हिडडुल गर्नुपर्ने, कतै बजारतिर कतै टाढाको यात्रा गर्दा बाटो रोड बाटोको असाध्यै अभावहरू थिए।
अहिले हामी निर्वाचित भएर म अब त्यो अगाडि पछाडि लाई जोडेर हेऱ्यो भने त झन्डै 7-8 वर्ष त हुन्छ। यो पिरियडमा प्रत्येक टोल टोलहरूमा बाटो पुगेका छन्। अझै पनि हाम्रो फेरि कुना कन्दराको बस्ती भएका कारणले गर्दा कतै त बाटो लिन बाँकी छ छन त, तर अधिकांश ठुला बस्तीहरूमा बाटो पुगेको छ। अहिले हामी अहिले विद्युतको सुरुवात पनि भएको छ र मेरै घर भएको ठाउँबाट विद्युत बल्ने प्रक्रिया पनि यसपालिबाट सुरु भएको छ। र सँगसँगै अधिकांश खानेपानीहरू झन्डै हामीले 80% भन्दा बेसी खानेपानीहरू आम नागरिकलाई सुरक्षित खानेपानीको व्यवस्था गरेका छौँ। शिक्षा पनि अब हाम्रो अहिले त शिक्षामा फेरि कस्तो छ त भन्नुहुन्छ भने भुइँचालो पश्चात भएका विद्यालयका भवनहरू फेरि मेरो वडामा 7वटा विद्यालय छन्। 7वटा विद्यालयमा 7वटा विद्यालय ध्वंस भएको अवस्था र अहिले कतिपय 2टा 3टा विद्यालयहरूमा भवन बन्ने प्रक्रियाहरू पनि चलिराखेको छ र कति अरू विद्यालयहरूमा बनाउन बाँकी पनि छ फेरि।
यस पालिकाको मुख्य आम्दानीको स्रोत कृषि हो। कृषिको व्यावसायिक र बाह्रै महिना खेतीयोग्य बनाउन पालिकाले सिँचाइमा लगानी गरिरहेको छ। कृषिसँग सम्बन्धित उत्पादन वृद्धि, बाली संरक्षण, कृषि उत्पादन र उत्पादकत्व बढाउन खाद्यान्न बाली, तरकारी, उन्नत बिउ वितरणमा सहयोग गरिएको छ। पालिकाभित्र फलफुल बाली, उच्च मूल्यका बाली बिउ, कलमी वितरण भएका छन् भने फलफुल क्षेत्र विस्तार गरिएको छ। कृषि यान्त्रिकरण, साना कृषि औजार वितरण, पाइप पोलिथिन अनुदान सहयोग, हात्ती ट्र्याक्टर वितरण गरिएका छन्। कृषकका लागि बाली सहयोग कार्यक्रम, किरा नियन्त्रण, रोग नियन्त्रण कार्यक्रममा पालिकाले सहयोग गर्दै आएको छ। पालिकाले वर्षेनी शिक्षामा पनि करोडौं खर्च गर्दै आएको छ। यस नगरपालिकामा 71वटा सामुदायिक विद्यालय, 7वटा बाल विकास केन्द्र, एक क्याम्पस र 3वटा संस्थागत विद्यालय, 5वटा सिकाइ केन्द्र छन्। शिक्षा क्षेत्रमा विभिन्न चरणमा विद्यालय भवन, कार्यालय, फर्निचर, पाठ्यक्रम, छात्रवृत्ति, पुस्तकालय, विज्ञान प्रयोगशाला, खेलकुद, प्राविधिक शिक्षामा काम भएका छन्। भूकम्पपछि असर परेका शिक्षा क्षेत्रको पुनर्निर्माणका लागि विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर शिक्षाको निरन्तरता, भौतिक संरचना विकास, सचेतनामूलक काम भएका छन्। शिक्षाबाट बालबालिका वञ्चित नहुन् भनेर घर दैलो कार्यक्रम, विद्यार्थी भर्ना अभियान चलिरहेका छन्। शिक्षक दरबन्दी कमी रहेका विद्यालयमा नगरपालिकाको आन्तरिक स्रोतबाट दरबन्दी शिक्षक व्यवस्थापन गरी विद्यार्थी सङ्ख्या कमी, भौगोलिक जटिलता अवस्थाका बावजुद पनि चुनौतीहरूको समाधानका प्रयास भइरहेका छन्।
नयाँ जनप्रतिनिधि दोस्रो कार्यकालको निर्वाचन भए पश्चात अब शिक्षा क्षेत्रमा विभिन्न सेक्टरहरूमा चाहिँ केही पारिवारिक सुधारहरू भएको छ। सुधारहरू विशेष गरेर एउटा रफ्तारमा गइरहेको थियो र 2070 कार्तिक 17 को भूकम्प पश्चात अलिकति पढाइको गुणस्तर, त्यसपछि व्यवस्थापनको कुराहरूमा अलिक समस्या हुन आयो। तथापि TLC 1, TLC 2 टाइपलाई निरन्तरता दिएर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ साझेदार संस्थाहरूसँग साझेदारी गरेर सिकाइको निरन्तरतालाई नगरपालिकाले जोड दियो। तत्पश्चात अब विभिन्न साझेदार निकायहरूसँग साझेदारी गरेर संरचनाहरू, भौतिक संरचनाहरूको विकास गर्ने, त्यस्तै किसिमको मनोसामाजिक परामर्श गर्ने, बालबालिकाहरू अभिभावकहरूसँग सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काम भएको छ। नगरपालिकाबाट विशेष गरेर अब अहिलेसम्म सञ्चालनमा रहेका विद्यालयहरू भनेको हामी कहाँ 71वटा सामुदायिक विद्यालयहरू छ, 7वटा सामुदायिक बाल विकास केन्द्र, एउटा सामुदायिक क्याम्पस र 3वटा संस्थागत विद्यालयहरू हामी कहाँ चाहिँ अहिलेसम्म सञ्चालनमा छन्। त्यसै गरी 5वटा सिकाइ केन्द्रहरू सञ्चालनमा छ। यी सबै शैक्षणिक संस्थाहरूबाट विशेष गरेर शिक्षाको अवसरबाट सबै बालबालिकाहरू चाहिँ वञ्चित नहुन् भनेर होइन विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालनमा छ। विशेष गरी यहाँ ठुलो एउटा समस्याको रूपमा चाहिँ तहगत रूपमा, विषयगत रूपमा दरबन्दीको चाहिँ कमी छ। 10वटा माध्यमिक तह सञ्चालनमा भएको अवस्थामा 3वटा माध्यमिक तह मात्रै हामी कहाँ दरबन्दी छ र अन्य 7वटा माध्यमिक विद्यालयहरू दरबन्दी रहित अवस्थामा सञ्चालनमा छन्। नगरबाट आन्तरिक स्रोत र अन्य स्रोतहरू जुटाएर एउटा दुईवटा विषय शिक्षक व्यवस्थापन गरे तापनि त्यो चाहिँ पर्याप्त चाहिँ छैन।
पालिकाभित्र स्वास्थ्य क्षेत्रमा समेत क्रान्तिमय सुधार आएको छ। स्वास्थ्य उपचार, अपरेसन, एक्सरेका लागि सदरमुकाम वा नेपालगञ्ज सुर्खेत जानुपर्ने अवस्था अन्त्य गरिएको छ। स्वास्थ्य चौकीहरूबाट एआई एक्सरे समन्वय गरेर 500 बढीलाई सेवा दिइएको छ भने स्वास्थ्य केन्द्रबाट नियमित काम, खोप कार्यक्रम चलिरहेका छन्। बर्थिङ सेन्टर सञ्चालन, स्वास्थ्य केन्द्रको सुधार, गुणस्तर पूर्वाधार, प्रविधि विकासमा काम भएको छ। नियमित स्वास्थ्य शिविर, मानसिक रोग उपचार, पोषण कार्यक्रम सञ्चालन भएका छन्। स्वास्थ्य संस्थामा उपचारमा आउन नसकेका मानिसका लागि घर दैलो शिविर, चेक जाँच भइरहेको छ। स्वास्थ्य चौकीको जनशक्ति व्यवस्थापन, उपचार सेवा थपको काम गरिएका छन्। स्वास्थ्य संस्थालाई डिजिटल प्रविधिमा लिने काम भएको छ भने दक्ष कर्मचारी राखिएका छन्। स्वास्थ्य केन्द्रमा ल्याबहरू राखिएको छ भने नगर अस्पतालबाट एक्सरे सेवा दिन तयारी सुरु भएको छ।
हजुर, भएको छ सर। अब विद्युतकै कुरा गरिरहँदाखेरि चाहिँ अब डिजिटलाइज हेल्थ सर्भिस भन्छ नि त, हामीले चाहिँ सबै हेल्थ इन्स्टिट्युसनलाई डिजिटलाइज गर्ने प्रोसेसमै छौँ। अझ हाम्रो एउटा दुईवटा संस्थामा चाहिँ बाँकी छ, त्यसमा हामी वर्किङ प्रोसेसमै छौँ, पक्कै पनि छिटै नै हुन्छ। तर हाम्रो चाहिँ अब डिजिटलाइजेसनको अन्तर्गत चाहिँ अब सबै ठाउँमा आफ्नो सिस्टम मजाले चलाउन सक्नुहुने दक्ष कर्मचारी नै हुनुहुन्छ। ल्याबोरेटरी सर्भिसेसहरू पनि हाम्रो 3 ठाउँ चाहिँ एक्सपान्डेड वेमा गरिराखेका छौँ। छिट्टै नै हामी नलगाड नगरपालिकामा एक्सरे सेवा सुचारू गर्ने तयारीमा नै छौँ। अब आउने आर्थिक वर्षलाई पक्कै नै हामी दिन पनि सक्छौँ उहाँहरूलाई त्यो सेवा। त्यो बाहेक अब प्रविधिकै कुरा गर्ने भने हामी पोर्टेबल युएसजीको प्रयोग गर्छौँ। जो व्यक्तिहरू चाहिँ नजिक आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ क्याम्पको माध्यमबाट कर्मचारी नै ठाउँमा पुगेर त्यसको सर्भिस पनि दिइरहनु भएको छ। त्यो डिजिटलाइज पनि हामी फोकस हुन्छ, किनभने नयाँ नयाँ प्रविधि आइरहेका छन्, पक्कै पनि त्यसले गर्दा जनशक्तिको त पनि प्रयोग पनि हुनुपर्छ, त्यही अनुसारको एक्सपान्ड पनि गर्नुपर्छ। हामीले ट्रेनिङदेखि लिएर इक्विपमेन्ट्सदेखि लिएर त्यो पनि एक्सपान्सनको प्रोसेसमै छौँ।
नगरपालिकाभित्र पशुपन्छीको व्यावसायिक पालन, पशुपालक कृषकका लागि अनुदान सहयोगका काम भएका छन्। पशुमा हुने थुनेलो रोग नियन्त्रण, पशु शाखाका प्राविधिकहरू किसानको फर्म र गोठमा पुगेर महिनामा एकपटक सेवा दिन थालिएको छ। पशु आहार सम्बन्धी तालिम, निशुल्क पशु बाँझोपन निवारण शिविर गरिएका छन्। लागत साझेदारीमा कुखुरा वितरण, 13वटै वडामा निशुल्क पशु शिविर, 5वटा पशु सेवा केन्द्रबाट औषधि वितरण, खोप सुविधा दिइएको छ। विशिष्ट जातको पशु पन्छीहरू कालिज, टर्की, बटियाको व्यावसायिक पालन कार्यक्रम चलाइएको छ भने बाख्रा पकेट क्षेत्रका लागि कामहरू भइरहेका छन्।
थुनेलो रोग नियन्त्रण साथसाथै अब हाम्रो चाहिँ के हाम्रो प्राविधिकहरू चाहिँ किसानको फार्ममा चाहिँ पुग्ने, अब गोठ फार्म टु फार्म सर्भिस भनेर चाहिँ हामी चाहिँ प्राविधिकहरू चाहिँ महिनाको एकचोटि चाहिँ सबैको फार्ममा पुग्ने चाहिँ उद्देश्यले चाहिँ अगाडि बढेका छौँ। अनि अब नेक्स्ट चाहिँ हाम्रो चाहिँ अर्को यहाँ चाहिँ पशु आहार सम्बन्धी जानकारी नभएको मैले महसुस गरेँ। त्यही भएर चाहिँ पशु आहार सम्बन्धीको तालिमहरू अनि अब निःशुल्क हाम्रो चाहिँ बाँझोपन निवारण शिविरहरू, यहाँ चाहिँ के अरे अब बाली नजाने अनि त्यसपछि गएर अरू चाहिँ मिनरलको डिफिसियन्सीले गर्दा चाहिँ हाम्रो चाहिँ पशुपन्छीहरूमा चाहिँ कन्सिभ नहुने समस्या हुन्छ। अब चाहिँ के भन्छ यसले त्यो बच्चा नबोक्न सक्ने क्षमता कम भएको कारणले चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ अब अगाडि चाहिँ बाँझोपन निवारण शिविरहरू पनि राखेर चाहिँ अगाडि बढ्ने चाहिँ कोसिसमा छ। यो लागत साझेदारीमा कुखुरा वितरण कार्यक्रम सम्पन्न भइसक्यो हाम्रो। अनि अब निःशुल्क घुम्ती सेवा शिविर लगातार हामी चाहिँ मै आफ स्वयं चाहिँ हाम्रो त्यो 13वटै पालिकामा त्यो वार्डमा पुगेर चाहिँ हामी सञ्चालन गऱ्यौँ। अब हाम्रो यहाँ चाहिँ औषधि वितरण अब 5वटा सेवा केन्द्र मार्फत चाहिँ औषधि वितरण भइरहेको छ।
अनि हाम्रो पशु प्राविधिकहरू 5वटा सेवा केन्द्र मार्फतै सबैतिर चाहिँ सेवा दिइरहनु भएको छ।
पालिकामा रहेको महिला तथा बालबालिका शाखा मार्फत महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, दलित तथा लक्षित वर्गसँग सम्बन्धित कामहरू भइरहेका छन्। महिला सचेतना, महिला उद्यमी सिप विकास कार्यक्रम, सडक मानिस र बेवारिसे व्यक्तिको शव व्यवस्थापनका काम शाखाले गर्दै आएको छ। बाल अधिकार, बाल संरक्षण, बालमैत्री वडा पालिका बनाउने कार्यक्रम, अपाङ्गताहरूका अधिकार संरक्षण कार्यक्रम, कानुनी उपचार सहयोग, ज्येष्ठ नागरिक संवाद कार्यक्रम र परिचय पत्र वितरण शाखाबाट भइरहेका छन्।
हामीले चाहिँ बालबालिकासँग सम्बन्धित, महिलासँग सम्बन्धित, अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित र ज्येष्ठ नागरिकसँग सम्बन्धित चाहिँ सेवा प्रवाहहरू गर्छौँ।
त्यसमा के के पर्छ भन्नुहोस्, जस्तै महिलाहरूले के के अथवा ज्येष्ठ
जस्तो महिला सशक्तिकरणको लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू पर्छ। त्यसरी महिला उद्यमी बनाउनुको लागि उहाँहरूलाई सिप विकास तालिम सञ्चालन गर्ने कुराहरू पर्छ। त्यसै गरी बाहिर कोही हुन्छ नि बेवारिसे अथवा सडकमा आएका त्यस्ता महिलाहरू छन् भने उहाँहरूको उद्धार गर्ने र उहाँहरूलाई चाहिँ राहत तथा उद्धार गर्ने काम हुन्छ भने बालबालिका चाहिँ बालबालिकाको क्षमता विकास, बाल अधिकार संरक्षण सम्बन्धी बालमैत्री वडा र पालिका चाहिँ बालमैत्री बनाउन चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण सम्बन्धी चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ र उहाँहरूलाई अन्याय भएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई कानुनी उपचारको लागि पनि बाटो देखाउने हुन्छ। त्यसरी ज्येष्ठ नागरिकतर्फ चाहिँ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले हाम्रो बजेट भएसम्म उहाँहरूसँग सम्बन्धित अन्य कार्यक्रम र ज्येष्ठ नागरिक परिचय पत्र वितरण जस्ता क्रियाकलापहरू चाहिँ सञ्चालन हुन्छ हाम्रो शाखाबाट।
नगरपालिकाले पालिका स्तर र वडा वडामा समान र आवश्यकताका अनुसार विकास निर्माणमा बजेट लगानी र योजना छनौट गर्दै आएको छ। पालिकाको बजेटबाट सम्भव नहुने ठूला योजनाहरूका लागि प्रदेश र सङ्घमा पहल गरी काम गरिएका छन्। विकाससँग सम्बन्धित योजना छनौट, योजना कार्यान्वयन, उपभोक्ता समिति गठन, ठेक्का प्रक्रिया, सम्झौता कार्यान्वयन, अनुगमन र भुक्तानी प्रक्रिया नीतिगत कानुनी प्रक्रिया अनुसार हुँदै आएका छन्। विकास योजनाहरूलाई गुणस्तर र इस्टिमेट अनुसार सम्पन्न गर्न वडा, पालिका र विषयगत शाखा मार्फत सुधारका कामहरू भइरहेका छन्।
हामीले यानि कि अनुमोदन भइसकेपछि हाम्रा योजनाहरू पास भइसकेपछि हामीले बजेट सिलिङ यानि कि योजना किताबहरू वडा कार्यालयलाई प्रदान गर्छु। त्यसको आधारमा वडा कार्यालयले 7 दिन अगाडि यानि कि आम भेला उपभोक्ता समिति गठनको लागि आम भेला बोलाउँछ। 7 दिने सूचना काट्छ उसले। सूचनाको आधारमा आम भेलाबाट उपभोक्ता समिति गठन भई त्यसपछि वडा कार्यालयले उपभोक्ता समितिलाई सिफारिस गरिदिन्छ योजना सम्झौताको लागि। निर्णय लगायत त्यसपछि वडाको सिफारिस, त्यसपछि नागरिकता प्रतिलिपि सहित यस कार्यालयमा आउनुहुन्छ। त्यसपछि पूर्वाधार विकास शाखाबाट डिटेल इस्टिमेट तयार हुन्छ। सम्पूर्ण आवश्यक कागजातहरू यहाँ ल्याउनुहुन्छ अनि त्यसपछि हामी सम्झौता प्रक्रिया अगाडि बढाउँछौँ।
स्थानीय सरकारबाट सेवा प्रवाह, विकासका काम र अत्यावश्यक कामलाई चुस्त दुस्त बनाउन समन्वय भूमिका खेलेर पालिकाका आवश्यकता पूरा गर्न नीति प्रक्रिया पुँजीगत रूपमा कार्यान्वयन भइरहेको छ। सेवा प्रवाह सहज र छिटो बनाउन विधि, नीति, नियम, कानुन अनुसार स्रोत साधनको बचत गर्दै विज्ञ क्षमता सिप अनुसार सेवाग्राहीको इच्छा, माग, आवश्यकता पूरा गर्ने गरी काम भएका छन्। योजना र बजेट निर्माणका स्थापित विधि अनुसार वडा स्तरबाटै शाखा, पालिका, कार्यपालिकाबाट माग गरी बजेट अनुमानका आधारमा आवश्यकता औचित्यका आधारमा छनौट र प्राथमिकता दिने गरिएको छ। पालिकाले विकासका काममा आधारभूत विकास पहुँच नभएका खानेपानी, सडक विस्तार, पूर्वाधार निर्माण, सिँचाइ, शिक्षा, स्वास्थ्य लगायत जनताको माग अनुसार काम गरिरहेको छ।
अब भूकम्पको सन्दर्भमा चाहिँ भन्नुपर्दा, विपदको सन्दर्भमा भन्नुपर्दाखेरि 2080 कार्तिकमा गएको जुन महाविनाशकारी भूकम्प छ त्यसबाट हामीले ठुलो पाठ सिकेका छौँ, जहाँ अब ठुलो धनजनको क्षति समेत भयो। अब त्यो कुरालाई पाठको रूपमा ग्रहण गरेर त्यसबाट अब भएका जुन गरेको कठिनता, प्रतिकूलता र चुनौतीहरू हामीले भोग्यौँ, त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ त्यसमा चाहिँ अब सेन्सिटाइजेसनको पाटोहरूदेखि लिएर हाम्रो अब स्थानीय तहमा चाहिँ एउटा स्थानीय विपद व्यवस्थापन समिति भन्ने हुन्छ, जुन नगर प्रमुखको संयोजकत्वमा हुन्छ। त्यसलाई अलिकति फङ्सनल बनाउने र त्यसलाई अब कार्यात्मक बनाउने सन्दर्भमा चाहिँ अब त्यसका अब अन्तर्गत रहने पदाधिकारीहरू अब सक्रिय रहने कुराहरू, अब त्यो विपद सम्पर्क पदाधिकारी रहने कुराहरू, अब एलओसीको गठन र त्यसलाई परिचालन गर्ने कुराहरू र विकास साझेदार, विपदको क्षेत्रमा काम गर्ने विकास साझेदारहरूको समन्वय र परिचालन मार्फत त्यसलाई चाहिँ अलिकति पूर्व तयारीका कुराहरूमा जोडेर अब केही गर्दा विपदको घटना घटिहाल्यो भने त्यसलाई राहत उद्धार र पुनर्स्थापना समेतमा अलिकति प्रभावकारी तौरले लाने भन्ने चाहिँ हाम्रो तदनुरूप तौरले चाहिँ काम गरिरहेको अवस्था छ। पूर्वाधारमा विशेष गरी हाम्रो जुन भौगोलिक विकटता छ, कठिनाइ छ, त्यसमा चाहिँ अब आधारभूत सेवाहरूको समेत पहुँच स्थापित हुन नसकेको कतिपय घटनाहरू छन्, दृष्टान्तहरू छन्। विशेष गरी चाहिँ अब खानेपानीका कुराहरूमा हामीले चाहिँ अहिले विशेष प्राथमिकता दिएका छौँ। त्यस्तै गरेर अब सडक, अब हामीसँग जुन अब सडक बनिरहेको अवस्था छ त्यसलाई अब नियमित गराउने कसरी गराउन सकिन्छ भन्ने कुरामा हामी बडो चिन्तित र संवेदनशील छौँ। अब यस्तै यस्तै अब पूर्वाधार जन्य कुराहरूमा चाहिँ हामी अगाडि बढेर अब जनताको माग बमोजिम नै ती कुराहरू व्यवस्थापन गर्न उद्यत छौँ।
स्थानीय तहको संरचना विस्तार र निर्वाचित जनप्रतिनिधि आएपछि नलगाड नगरपालिकामा करिब 8 वर्षको अवधिमा दुर्गम, पिछडिएको र अविकसित पालिकाबाट विकसित र पूर्वाधार पहुँचमा रहेको पालिका बन्न सफल भएको छ। प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्ने र सडक नपुगेका ठाउँमा सडक विस्तार, ट्र्याक खन्ने, स्तर उन्नति काम पालिकाले जारी राखेको छ। वडा वडामा सडक विस्तार गर्न हरेक वर्ष 70 लाख बढी रकम लगानी भएको छ भने शिक्षाको गुणस्तरीयताका लागि स्कुलका भवन बनेका छन्। स्वास्थ्यमा त क्रान्ति नै भएको छ पालिकामा। पहिला जिल्ला अस्पताल र नेपालगञ्ज सुर्खेत बिरामी लिनु जानुपर्ने अवस्थामा अहिले नलगाड नगरपालिकामै सेवा दिइएको छ। प्राथमिक अस्पताललाई नगर अस्पतालमा विस्तार गरिएको छ भने 13वटा वडामा 18वटा सामुदायिक स्वास्थ्य चौकी र 6वटा बर्थिङ सेन्टर सञ्चालनमा रही सबैमा उपकरण जडान गरिएका छन्।
अबको 2 वर्ष बाँकी 2 वर्षमा पनि हामीले सडकको लागि करिब करिब अब भेरी करिडोर त सम्पन्न हुँदैछ। यसपछि ग्रामीण क्षेत्रका कृषि रोडहरूमा कतिपय ठाउँमा स्तर उन्नति, केही भागमा बाँकी अलिकति म्यान ठाउँहरूमा पक्की सडकहरू पनि यो हाम्रो पालिकाभित्रमा पनि पालिका जहाँ भवन छ स्थान यो ठाउँमा पनि अब पक्की सडक चाहिँ बनाउने भित्री सडकमा पनि, त्यस्तै अन्य अब हाम्रो वडाहरूमा जाने ठाउँमा पनि सकिने जतिमा पक्की पनि गराउँदै जाने र बाँकी ठाउँहरूलाई स्तर उन्नति गर्दै लैजाने छ। र यो भूकम्पले क्षति भएका छन् विद्यालय भवनहरू, सार्वजनिक भवनहरू, स्वास्थ्य शिक्षाका यी क्षेत्रमा पनि पूर्वाधारको क्षेत्रमा भवनहरू पुरा गरी निर्माण गरिसक्नुपर्नेछ। यस्तै अब सिँचाइको कुरा भएर हामीले यो वर्ष अझ विशेष जोड धेरै बस्तीबाट यो भूकम्पले खानेपानीलाई पनि त्यो अलिकति मूलहरू सुक्ने, नयाँ ठाउँमा जाग्ने यस्तो भयो भने यो वर्ष अझ बढी चाहिँ हामीले खानेपानीलाई पनि विशेष जोड दिएका छौँ भने स्वास्थ्य शिक्षा यिनी क्षेत्रलाई निरन्तरता दिँदै यो हाम्रो पक्की भवन निर्माणाधीन छ, यसबाट सेवा प्रवाह गर्ने लक्ष्य राखेका छौँ।
नलगाड नगरपालिकामा स्थानीय सरकारको रूपमा निर्वाचित जनप्रतिनिधि आएपछि सडक विस्तारसँगै पुल, कलभर्ट र नाला निर्माणमा प्राथमिकता दिइएको छ। पालिकाका जननिर्वाचित प्रतिनिधिले उदाहरणीय, सराहनीय र उल्लेखनीय विकास निर्माण गरेका छन्। जनप्रतिनिधिको विकासप्रतिको चासो, लगाव र दौडधुपले पालिकाबाट विकसित र पूर्वाधार सम्पन्न पालिकाका रूपमा रूपान्तरण गरिएको छ। पालिकाभित्र अहिले कालोपत्रे, ग्राभेल, पक्की नालासहितका चौडा र फराकिला सडक देख्न सकिन्छ। सिँचाइ, खानेपानी, बिजुली बत्ती, कृषि, पशुपालनदेखि नगरवासीको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विकासका योजना र निर्माणले यो पालिका ग्रामीण बस्तीबाट विकसित र समृद्ध सहरीकरणमा रूपान्तरण भइरहेको छ।